म पहिला पनि विमलको मान्छे हो, अहिले म विमलको मान्छे हो। म भोलिदेखि म तृणमूलमा पस्छु।
सरलाई, चेयरम्यान सरलाई यो डेपुटेसन दिएर यो एउटा चिठी दिएका छौँ र उहाँले यो रिसिभ गर्नुभएको छ आज नै।
काउन्सिलरले आफ्नो निर्णयमा कुनै किसिमको काम गर्नु सक्ने थिएन र त्यसले गर्दाखेरि जति पनि काम गरिँदै थियो, सबै कामहरू गरिँदै थियो, हामी मिलेर काम गर्दै थियौँ। आज यस बोर्ड अफ काउन्सिलर हामीमा एउटा कस्तो भन्दाखेरि समाजमा प्रेसिडेन्ट सेक्रेटरीज्यूले जुन प्रकारले काम राम्रो गरिँदैन उनीहरूलाई फेरबदल गरिन्छ, त्यही अनुरूप नै फेरबदल गरिएको मात्र हो।
पल्टाउनु भने पहिला पल्टा गराउनु हुन्थ्यो नि त, होइन? 6 महिनामा पल्टाउनुको मतलब यसको चाहिँ मकसद चाहिँ के छ भन्दाखेरि डाइरेक्ट म भनिदिन्छु, च्यालेन्ज गर्छु म अनित थापालाई। उहाँले जुन जुन काम स्टेप उठाउनुभयो बहुत नराम्रो काम गर्नुभएको छ। 2017मा जब म इलेक्सन जितेर आएपछि मेरो दाजुको थ्रोट क्यान्सर थियो। थ्रोट क्यान्सर हुँदाखेरि अपरेसन भएको टाइममा त्यति बेला स्टेसनमा एउटा ठुलो मिटिङ थियो। त्यो मिटिङमा म भाग लिन सकिनँ। मैले त्यो टाइममा मेरो साथी कलिग श्यामलाई तिमी बसिदियो, मेरो दाजुको अपरेसन छ आज, म भ्याउँदिनँ। त्यो टाइममा मलाई मिटिङमा आएन भनेर मलाई 5-6 दिनमै मलाई पक्रेर जेल हाल्यो। 63 दिन बसेँ म। अब यस्तो प्रकारको खेल खेल्छ यो पालि पनि तपाईँको यो सानो एउटा कुरोले गर्दा कोभिडमा स्टेटस छैन भन्ने कुरोले हाहाकार मच्यो। हाम्रोमा पनि प्रिपेरेसन थियो, तर अपरझट त्यति बेला हाम्रो स्टाफहरू पनि अत्तालिएर गएर अब के गरे कसो गरे, म चेयरम्यान खुदै गएर त बिमारी बोक्नु त भएन। र यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो प्रकारको खेलाले चाहिँ के गर्यो भन्दाखेरि लडभन्दा पर गरिदियो। र आज vote of no confidence motion लिएर आज मलाई यो चौकीबाट निकाल्ने गर्दैछ। ठिक छ, म पहिला पनि विमलको मान्छे हो, अहिले म विमलको मान्छे हो। म भोलिदेखि म तृणमूलमा पस्छु, बुझ्नुभयो? अब तैरिन तैरिन बुढो बाख्रा किन भनेर चाहिँ बदनाम त गरिहाल्यो। भोलिदेखि म तृणमूलमा पस्छु, त्यहाँबाट हेर्दैछु न। म पनि बाउको छोरा हो, म डराउँदिनँ कसैसँग पनि। अरू कुरो के प्रत्येक कुरो भन्छु। योपालि मलाई भिक्टिमाइज नै गरेको हो। हिजो अस्ति एमएलए भोटमा हार्यो, अन्त मैले दुनियाँभरको कुरा गरेँ भन्ने त्यो पोल सार्ने मान्छे पनि को हो, त्यो मान्छे म चिन्छु। हाम्रै काउन्सिलरहरू हो। ठिक्क यता पनि गयो ठिक्क पार्यो, यता पनि गयो ठिक्क पार्यो। त्यस्तो खालको गन्यौले बेहोरा गर्नु हुँदैन। मान्छे भएपछि त मान्छे जस्तो हुनुपर्छ त। म डराउने मान्छे होइन, म पस्यै पछि म विमलको मान्छे, आज पनि विमलको मान्छे, भोलि पनि विमलको मान्छे हो। अब म भोलिदेखि म तपाईँहरूलाई सिधै भन्दैछु, तृणमूलमा म पस्छु। कसले के गर्छ? राजनीति गर्दै आएको म 17 सालदेखि राजनीति गर्दै आएको मान्छे। अब भोलिदेखि झन् म डरलाग्दो, अब म त बाघ जस्तो हुन्छु। अब म घाइते बाघ जस्तो भयो नि त म। यसरी पानी खेलो गर्नु हुँदैन नि। मलाई डर भन्ने कुरो छैन। एक दिन मर्नै पर्छ, जन्मेपछि मर्नै पर्छ। कुछ गरेर जान्छु म, बाङबुङ पारिदिन्छु म।
हुन्छ, thank you.
LOP भन्छ, लिडर अफ अपोजिसन पार्टी। म त अब बस्छु यहाँ बसेर हेर्छु म, यो काउन्सिलरहरूले गरेको त हेर्छु म।
सर, तपाईँ विमल खेमाङपट्टि जानुहुन्छ कि टिएमसीमा?
जान्छु अब, होइन टिएमसीमा जान्छु म।
यो होइन, कसो टिएमसीपट्टि कि विमल?
अब विमल भने विमलमा पनि जान सक्छु, टिएमसीमा फर्स्ट म टिएमसीमै जान्छु। अब चला चला चलाएपछि मैले के गर्नु अब?
विगत अब यहाँहरू सबैलाई ज्ञात भएको कुरो हो र सबैलाई म मेरो अभिनन्दन टक्राउँछु। र कोभिडको महामारीमा सबै हामी मिलेर काम गर्दै आएका छौँ। हाम्रो कृष्ण लिम्बूज्यू चेयरम्यान सर र उहाँकै लिडरसिपमा हामीले धेरै कामहरू गऱ्यौँ र सबै काउन्सिलरहरूले उहाँलाई प्रत्येक कुरोमा कोअर्डिनेसन, कोअपरेसन, सहायता र उहाँको निर्देशन सबै मानेर सबै काम गर्दै आइरहेका छौँ। र त्यति गर्दा पनि धेरै कुरोमा हामी सीमित हाम्रो साधनले जति सहायता पुर्याउन सक्छौँ सिभिक सर्भिसेसमा, त्यो हामीले कोसिस गरिरहेका छौँ उहाँको लिडरसिपमा। तर अहिले विगत केही दिन अघिदेखिको कतिवटा कुराहरू हामीले यहाँ भन्न पनि मिल्दैन र हामी सबैजना नगर पार्षद, नगर पार्षदिकाहरू हौँ, रिप्रेजेन्टेटिभहरू हौँ र सबै कुरो भनी नहालौँ होला। तथापि केही दिनको अघिको कोभिडको जुन चाहिँ डेड बडी भयो त्यसको एउटा इस्यु छ। अनि हाम्रो चेयरम्यान सर धेरै दिनदेखि अस्वस्थ पनि हुनुहुन्छ र उहाँ हार्टको रोगी पनि हुनुहुन्छ, उहाँ अपरेसन गरेर आउनुभएको र त्यसले गर्दाखेरि कतिवटा ठिक समयमा ठिक निर्णय कोही बेला हुन सकेन र तर त्यसले त्यो हामीभित्रको कुरो हो। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो पब्लिकमा, जनतामा चाहिँ इमेज त्यसको एकदमै नराम्रो गयो र उहाँले जतिवटा प्रेस मिटहरू भर्खरै गर्नुभएको प्रेस मिटहरूले पनि हामी नगरपालिका बोर्डको सबैको, उहाँको मात्रै नभएर उहाँ त चेयरम्यान एउटा गरिमामय पोस्ट भनेर जुन चाहिँ हिजो अनित थापाज्यूले भन्नुभयो हो र यो चौकीबाट उहाँले जुन प्रकारको कामहरू गर्नुभँदाखेरि चाहिँ उहाँको मात्रै बदनाम नभएर चाहिँ हामी सम्पूर्ण बोर्डको अनि खरसाङ सम्पूर्ण सहर नगरको नै बदनाम हुने हुँदाखेरि चाहिँ हिजो गोर्खा जनमुक्ति मोर्चा अनित विनय खेमाका जेनरल सेक्रेटरी अनित थापाज्यूले उनको पट्टिका उनको समर्थनमा भएका 14 जना कमिसनरहरूलाई बोलाएर, 14 जना नगर पार्षद नगर पार्षदिकाहरूलाई बोलाएर एउटा निर्णय लियो, जसको निर्णय चाहिँ तपाईँहरूले फेसबुक, वाट्सएप, सोसियल मिडियामा सबैतिर, ट्विटरतिर भाइरल भएर सबैले जानिसक्नु भएछ। र त्यही विषयलाई समेटेर चाहिँ आजको डेटमा, आज 17 तारिक डेटमा यहाँ हामीले एउटा सरलाई, चेयरम्यान सरलाई यो डेपुटेसन दिएर यो एउटा चिठी दिएका छौँ र उहाँले यो रिसिभ गर्नुभएको छ आज नै र यो कपी यहाँलाई म पेस गर्दछु र जम्मै डिटेल्स यसमा नै तपाईँहरूले पाउनुहुनेछ र तपाईँहरूले यसबाट विस्तृतीकरण गरेर चाहिँ राम्रोसँग लेखाजोखा गरेर लेखिदिनु होला, भनिदिनु होला। अनि उहाँलाई हामी उहाँको स्वास्थ्यका लागि कामना गर्दछौँ र उहाँ अपोजिसन भएर हाम्रो उहाँ माने कमिसनरबाट त हटेको होइन, नगर पार्षदको पदबाट हटेको होइन, उहाँ रहनुहुन्छ। हामी सँगै बसेर काम गरौँ, उहाँको पनि हामीलाई धेरै सहयोग पर्छ, हामी मिलेर काम गरौँ भन्ने म उहाँलाई अनुरोध गर्छु। तपाईँको हामीलाई सरसल्लाह हामीलाई चाहिएको छ, सरसल्लाह दिँदै जानुहोस्। यो हामीले बोर्ड पल्टेको पनि होइन, केही पनि होइन, खालि माने अलिकति रिसफल मात्रै भएको हो र यसमा कुनै प्रकारको ठुलो हङ्गामा गर्ने केही कुरा पनि छैन। र यो चिठी यहाँ प्रेसलाई म ह्यान्डओभर गर्दैछु। तपाईँले यसबाट नै सबै डिटेल्स पाउनुहुन्छ र you can take all the details from this letter and translate it into Hindi or Nepali or in any other language and print. Thank you very much.
नमस्कार। आज यो जुन च्यानल मार्फत हजुरहरूलाई खरसाङ म्युनिसिपालिटीको यो जुन बोर्ड अफ काउन्सिलरको जुन निर्णय लिएर हजुरहरूले प्रसारण गर्नुहुँदैछ, यसमा हामी बोर्ड अफ काउन्सिलर्स हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामी 2007 सालदेखिको गोर्खाल्यान्डको आन्दोलनमा समर्पित भएर जुन प्रकारले आन्दोलनमा हामी समर्पित थियौँ सबै नै पहाड नै, त्यस बखतदेखिकै हामी गोर्खा जनमुक्ति मोर्चामा थियौँ। र जबकि पहाडमा जुन अशान्तमय वातावरण भयो, पहाड त्रसनस भएको थियो, उक्त समय पहाडलाई शान्ति बहाली गर्नु र पहाडमा जुन अर्थव्यवस्थालाई सुदृढीकरण गर्नुलाई नयाँ सोच नयाँ विचार लिएर हामीले सरकारसँग जहिले पनि झगडा गरेर मात्र होइन, एउटा सुमधुर सम्बन्ध राखेर पहाडको विकासको निम्ति, जनहितको निम्ति जुन प्रकारले नयाँ सोच र नयाँ विचार लिएर विनय खेमा अनि अनित थापाज्यूको प्रयासमा पहाडलाई शान्ति बनाउनु र सरकारसँग मिलेर जुन प्रकारको शान्तमय वातावरण पहाडमा बनाइदियो भनेदेखिलाई खरसाङ नगरपालिकाले पहिला समर्थन हाम्रो नगर पार्षद पार्षदिकाहरूले नै गरिएको थियो। र आज पनि यो खरसाङ नगरपालिकाको 20वटा सिट हो नगर पार्षद पार्षदिकाहरूको, त्यसमध्येमा हाम्रो एकजना स्वर्गवास हुनुभयो हाम्रो ग्रेसी दिदी। र त्यस पश्चात हामी जतिजना छौँ 19 जनामा हामी एउटा नम्र मासु, यहाँनिर को टिएमसी को बीजेपी को कंग्रेस कुनै किसिमको छैन, किनभने हामी एउटा नगरवासीहरूको हितको निम्ति जनसेवा गर्न आएको हो। र त्यसले गर्दाखेरि हाम्रो यो जुन वर्तमान बोर्डले जुन जनहितको निम्ति जुन कार्य गरेकोमा पार्टीको पक्षबाट असमर्थ र जनता पनि सन्तुष्ट नभएको हामीले भान गर्यौं। र यो बोर्डमा एकजना व्यक्तित्वको मात्रै सर्वस्व होइन, यो समूह यो जुन आज जो पनि हुन्छ भोलिको दिनमा कोही पनि चेयरम्यान भाइस चेयरम्यान बस्छन्, उनीहरूको मात्रै दायित्व होइन। यो जतिजना बोर्ड अफ काउन्सिलर्सहरू आएको छ उनीहरूले एउटा मोनिटरिङ गर्नु राखेको व्यक्तित्वहरू हो। जब मोनिटरिङ गर्ने व्यक्तित्वहरूको महानुभावहरूले सही काममा गरेन भनेदेखि भोलिको दिनमा पनि यस्तो किसिमको समय 3 महिना 6 महिना त के हो, 2 महिनाभित्रमा पनि यो मौसम ल्याउनुको लागि हामी प्रयास गर्नेछौँ। र त्यसले गर्दाखेरि जनहित, जनसुरक्षा, जनताको प्रत्येक दुःख सुख र जनतालाई आजको जुन वर्तमान समयमा जुन प्रकारले जुन देशलाई आपतकालीन लागेको छ भनेदेखिलाई पहाडलाई पनि आपतकालीन लागेको छ। हाम्रो नगरपालिका क्षेत्रमा जुन आर्थिक सुसम्पन्न नभएको व्यक्तिहरूको अवस्था गम्भीर बनेर गएको छ भनेदेखिलाई यो कोभिडले जुन प्रकारले आज जति पनि हाम्रो नगरवासीहरूलाई सताउने संक्रमणमा बाँधिने काम गर्छ, यसको सुरक्षाको निम्ति खरसाङ नगरपालिका बोर्ड अफ काउन्सिलर कटिबद्ध छौँ। र त्यसले गर्दाखेरि हामीले जति पनि बोर्ड अफ काउन्सिलरले कतिवटा निर्णय लिनुको लागि बोर्ड अफ काउन्सिलरको चेयरम्यान होस् या भाइस चेयरम्यानको हामीले सहमति लिनु पर्थ्यो। बोर्ड अफ काउन्सिलरले आफ्नो निर्णयमा, काउन्सिलरले आफ्नो निर्णयमा कुनै किसिमको काम गर्नु सक्ने थिएन र त्यसले गर्दाखेरि जति पनि काम गरिँदै थियो, सबै पनि कामहरू गरिँदै थियो, हामी मिलेर काम गर्दै थियौँ। आज यस बोर्ड अफ काउन्सिलर हामीमा एउटा कस्तो भन्दाखेरि समाजमा प्रेसिडेन्ट सेक्रेटरीज्यूले जुन प्रकारले काम राम्रो गरिँदैन उनीहरूलाई फेरबदल गरिन्छ, त्यही अनुरूप नै फेरबदल गरिएको मात्र हो। यहाँनिर हामी सबैजना मिलेर नै काम गर्छौँ, भविष्यमा उहाँहरूलाई सबैलाई अँगालेर काम गर्छौँ। आज उहाँको जुन प्रकारको अघि भाइस चेयरम्यानले जुन प्रकारले भन्नुभयो, उहाँको जुन एक्सपिरियन्स गेन छ, सबैको नराम्रो मात्रै हुँदैन, कतिवटा राम्रो चिजलाई पनि हामीले अँगालेर उहाँको जुन कार्यशैलीलाई पनि हामीले सम्हालेर आगामी दिनको यो बोर्डलाई जति 6 महिना होस् या 7 महिना होस्, जति दिन बोर्ड चल्छ जनहित र जनसुरक्षाको निम्ति र वार्डवासीको र नगरवासीको निम्ति हामी कार्य गर्नु कटिबद्ध छौँ भन्ने कुरो आज च्यानलबाट हजुरहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद।